हाम्रो सोच 5 लाखलाई चाहिँ रोजगारी चाहिँ मा चाहिँ रूपान्तरण गर्ने १ वर्षभित्र। बेरोजगारी भत्ता कहिले पाइन्छ भनेपछि सधैँ बेरोजगार बनाइराख्ने भनेको होइन, काम दिएर अनि चाहिँ पैसा पनि दिने हो। तास फिट्दै क्यारम बोर्ड खेल्दै अनि भत्ता चाहिँ चाहियो भन्ने हो भने, त्यो बुझाइयो भने गलत बुझाइ हुन्छ। त्यो बुझाइबाट देश चल्दैन, त्यो बुझाइबाट झन् कङ्गाल बन्ने बाटो मात्रै हुन्छ। विभिन्न ठाउँमा गाउँघरमा नै पुग्नुहुन्छ होला। एसएलसी पास गरे, अब चाहिँ मैले टेबलमा के लेख्ने काम पाऊँ भन्नुहुन्छ क्या। म के गरौँ, मेरो योग्यताले के भन्छ भनेर भन्दैन कि त्यो टेबलमा के काम हुन्छ त्यो काम चाहिँ खोज्ने। त्यसरी त जीवन त अगाडि बढ्दैन। तैपनि अहिले अब अस्ति मात्रै आजभन्दा 4 दिन अगाडि लोकसेवा आयोगलाई 11,500को पठाएको छु। अब यो हप्तामा अरू 2,000 जान्छ। 13,500देखि 14,000सम्मको एकैचोटि लोकसेवा आयोग निक्लिँदैछ। अहिले प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा श्रम अधिकृतै चाहिँ पठाएका छौँ। कहीँ गाउँपालिकामा नासु छ, नभए शाखा अधिकृत भनेर पठाएका छौँ। हाम्रो सोच 5 लाखलाई चाहिँ रोजगारी चाहिँ मा चाहिँ रूपान्तरण गर्ने १ वर्षभित्र भन्ने भएकोले गर्दा जहाँ सक्दै सक्दैनौँ त्यहाँ सरकारले चाहिँ केही सहयोग दिने भन्यो। तर वृद्ध भत्ता बाँडे जस्तै चाहिँ बेरोजगारी भत्ता बाँड्ने भन्ने होइन है। फेरि कतिले बुझाइ अस्ति मसँग टेलिभिजनमा पनि चल्दै थियो, बेरोजगारी भत्ता कहिले पाइन्छ भनेपछि सधैँ बेरोजगार बनाइराख्ने भनेको होइन, काम दिएर अनि चाहिँ पैसा पनि दिने हो। त काम नलाइकन अनि होइन। जस्तो पहिला सडक खन्न लाएर पैसा दिन्थ्यो नि, खाद्यान्न दिन्थ्यो नि, भोकै नराख्ने भनेको हो। बेरोजगार भए बापत काम दिने भने हो। नभए फेरि चाहिँ हामी चाहिँ यसो तास फिट्दै क्यारम बोर्ड खेल्दै अनि भत्ता चाहिँ चाहियो भन्ने हो भने, त्यो बुझाइयो भने गलत बुझाइ हुन्छ। त्यो बुझाइबाट देश चल्दैन, त्यो बुझाइबाट झन् कङ्गाल बन्ने बाटो मात्रै हुन्छ। त्यसकारण परिश्रमी बनाउने, मेहनती बनाउने, काम दिने, कामको वातावरण बनाइदिने र ब्याङ्कहरू मार्फत लोन दिने र सरकारले प्रविधिहरू लिएर आउँदाखेरि चाहिँ त्यसलाई निम्ति सहयोग गर्ने भन्दाखेरि अहिले विभिन्न साना उद्योगहरूसँग जोडिएर उद्योग मन्त्रालय ठुलो उद्योगसँग छ, स्थानीय सरकारहरूसँग दिएका छौँ र हामी पनि वातावरण बनाउने नि कुरामा चाहिँ पहिला पहल कदमी लिनु पर्यो, त्यसपछि सहयोग लिने हो क्या। सहयोग लिने कुरामा हो। र जहाँसम्म यो आज अगरबत्ती बनाइदिनुहोस्, मेहनत गरिदिनुहोस्, किनिदिने पनि हामी, बजार पनि हामी नै व्यवस्था गर्छौँ भन्ने नि, यो ठुलो आँट हो, ठुलो आँट हो। र ठुलो आँटको साथ जुन गर्नुभएको छ, म सङ्कटमा म पनि साथ दिन्छु है। स्थानीय जनप्रतिनिधिहरूले दिनुहुन्छ, सङ्कटमा म पनि साथ दिन्छु। तपाईँहरूको उत्साहलाई म थप उत्साह दिनको निम्ति नै अरू पनि कार्यक्रम भएकोले गर्दा तैपनि म आज यहाँ तपाईँहरूको बिचमा आउन पाउँदा र जुन शुभारम्भ भएको छ, म यसप्रति साह्रै गौरवान्वित छु र अरू सबै पनि गौरवान्वित भएर यसलाई प्रचार प्रसार र व्यवहारमा चाहिँ बढी रूपान्तरण गर्नुहोस्।